हरेक टोल, बस्ती तथा क्षेत्रको आफ्नै ऐतिहासिकता, विशिष्टता र परम्पराहरू छन्। हरेक भूगोलको आफ्नो कथा र ऐतिहासिक पहिचानहरू हुन्छन्। वर्तमानको स्वरूप प्राप्त गर्न ती भूभागले विभिन्न आरोह अवरोह पार गरेको हुन्छ। दक्षिणमा भारत बिहार राज्यको सीतामढी जिल्ला, पूर्वमा रामगोपालपुर नगरपालिका, उत्तरमा औहरी नगरपालिका र पश्चिममा सोनमा गाउँपालिकासित सीमा जोडिएको सम्सी गाउँपालिका विकास र समृद्धिको पथमा लम्किँदै गरेको महोत्तरीको एक स्थानीय तह हो। नागरिक र राज्यको दूरी कम गरी जनताको सहज पहुँच र सुनिश्चित बनाउने उद्देश्यसहित प्रभावकारी स्थानीय शासन विकासको प्रक्रियाको माध्यमबाट सेवा प्रवाहलाई नतिजामूलक र स्थानीय सुशासनलाई संस्थागत गर्ने हेतुले मुलुक केन्द्रीकृत शासन व्यवस्थाबाट विकेन्द्रीकृत शासन व्यवस्थामा परिणत भएको छ। जनताले प्रत्यक्ष देख्ने, आवश्यकता भेट्ने र विकासको आवश्यकतालाई समेट्ने अभिप्रायले नेपालभरि 753वटा स्थानीय तहको निर्माण गरिएको छ। गरिबी, बेरोजगारी, शिक्षा, स्वास्थ्य तथा मानव विकास सूचाङ्कमा निकै पछाडि रहेको प्रदेश नम्बर 2 को 136वटा स्थानीय तहमध्ये महोत्तरीको दक्षिण र पश्चिम भागमा पर्ने सम्सी गाउँपालिका पनि एक हो। 2073 साल फागुन 27 गते घोषणा गरिएको सम्सी गाउँपालिका साबिकको सम्सी, पर्सादेवाट, बैरगिया, लक्ष्मीनिया, गैडा भेटपुर र पोखरभिण्डा, सङ्ग्रामपुर गाविसहरू गाभिएका छन्। जम्मा 7वटा वडा रहेको सम्सी गाउँपालिकाको क्षेत्रफल 21.57 वर्ग किलोमिटर रहेको छ। सम्सी गाउँपालिकामा जनप्रतिनिधिको आगमनसँगै व्यवस्थित र योजनाबद्ध विकास निर्माणको कार्यहरू सञ्चालनमा आएका छन्। गाउँ परिषदमा प्रस्तुत नीति तथा कार्यक्रममा केन्द्रित रही गाउँपालिकाले विकास निर्माण र नगरको समुन्नत एवं दीर्घकालीन विकासको कार्यहरू गर्दै आएको छ। आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रमले नगरको सर्वाङ्गीण विकासको निम्ति विभिन्न शीर्षकमा विकासको प्राथमिकताहरू निर्धारण गरेको छ। कृषकलाई सिंचाई र बच्चालाई पढाई गाउँपालिकाको चालु आर्थिक वर्षको नीति तथा कार्यक्रमको नारा रहेको छ। नाराले नै कृषि र शिक्षामा विशेष जोड दिने अठोट लिँदा त्यसको प्रतिबिम्ब गाउँपालिकाको चालु आर्थिक वर्षको योजनाहरूमा पनि परेको छ। कृषि तथा पशुपन्छी, सहकारी, उद्योग तथा वाणिज्य, पर्यटन प्रवर्धन, खानी तथा खनिज र रोजगार प्रवर्धन तथा गरिबी न्यूनीकरण शीर्षकमा वार्षिक नीति तथा कार्यक्रमहरू प्रस्तुत गरिएको छ। गाउँपालिकाले आर्थिक वर्ष 2077-78 मा कुल 30 करोडको वार्षिक बजेट सार्वजनिक गरेको छ। चालु एवं प्रशासनिक खर्चमा 4 करोड 77 लाख 50 हजार खर्चिने अनुमान गरिएको छ। पूर्वाधार विकासतर्फ 5 करोड 83 लाख 37 हजार लगानी गरिने गाउँपालिकाले बजेट वक्तव्यले अनुमान गरेको छ। ओडाको समान विकासमा विश्वास राख्ने गाउँपालिकाका जनप्रतिनिधिहरूले आफ्नो 5 वर्षे कार्यकालको लागि योजनाबद्ध विकासमा जुटेका छन्। सङ्घीय र प्रदेश सरकारबाट आवश्यकता बमोजिम उचित सहयोग पाएको खण्डमा सम्सी गाउँपालिका जिल्लाकै एक नमुना गाउँपालिकाको रूपमा परिचित हुने गाउँपालिका प्रमुख बताउँछन्।
सम्सी गाउँपालिकामा 1 देखि 7वटा वाडा छ। कुन कुन ठाउँमा छैन, पुरै 1 देखि 7 वाडामा कुन कुन वाडामा काम यो साल भएको छैन, त्यस्तो छैन, धेरै काम भएको छ यो सालमा। जसरी सबभन्दा अगाडि त म उसको पिसिसी ढलानको गाउँको भित्रमा जो प्रमुख बाटो हुन्छ, अधिकांश सबै गाउँको भित्रको एउटा गाडी जाने एउटा गाडी आउने सबै वाडामा हाम्रो पिसिसी ढलान भएको छ। अहिले यो साल फेरि के भन्छ, गाउँको प्रमुख रूट जुन छ त्योदेखि गाउँको भित्र गलीमा पनि धेरै गली हामी ढलाई गरेको छौँ। यो माटी ग्रेभलको काम मलाई आफै मन पर्दैन, त्यस कारणले म पुरै ढलाइमा राखेको छु 1 देखि 7 वाडालाई। जसरी कि यो 2 नम्बर वाडा पटक पटक 3 सालमा 40-40 लाख रुपियाँ राखेर गाउँको गलीको उसमा प्रत्येक साल राखेर प्रत्येक गलीको ढलाई गराएको छु। फेरि 3 नम्बर वाडामा यो साल म उसमा एउटा वाडामा मेन बाटो त गरेको छु गाउँको 35 लाख रुपियाँ एउटा के भन्छ वाडामा 35 लाख वाडामा छैन, एउटा वाडामा जो टोल टोल हुन्छ प्रत्येक गल्लीको ढलान भएको छ। अब 1 नम्बर वाडामा पनि 2 साल अगाडिदेखि यो सालसम्म सबैमा गाउँको प्रमुख रोडदेखि के भन्छ उसको गल्लीको उसमा अहिले पनि गल्लीको पनि ढलान भएको छ। के भन्छ उसको नाला प्रत्येक वार्डमा नालाको एकदम राम्रो खालको व्यवस्था छ। अब हाम्रो कैयौँ वाडा यस्तो छ कि अब पानी हाम्रो गाउँको उसमा टोलमा गाउँको भित्रमा अब लाग्ने छैन। सबैको नालाको व्यवस्था गरेर म पानी बाहिर निकासा गरेको छु। त्यो नाला पनि हाम्रो के भन्छ कम छैन, धेरै नाला पनि बनाएको छु। ठाउँ ठाउँमा कलभर्टको व्यवस्था यस्तो एकदम पक्की काम गरेको छु।
अन्य पालिका जस्तै आन्तरिक विवादको सामना सम्सी गाउँपालिकाले पनि गरेको छ। तर कुशल नेतृत्व र दक्ष कर्मचारीको मद्दतले गाउँपालिका आन्तरिक विवादलाई पाखा लगाउँदै विकास निर्माणमा पाइला अगाडि बढाउँदै आएको छ। पालिकाले पदाधिकारी मातहतको बजेटले महिलाको आय स्तर वृद्धि गर्न, साबुन बनाउने तालिम तथा फ्याक्ट्री सञ्चालन गर्ने, कृषि अन्तर्गत बिउ बिजन तथा उपकरण वितरण, प्राङ्गारिक खेती तालिम, मत्स्य पालन, मसला बाली कार्यक्रमहरू सञ्चालन गरेको छ। शिक्षा अन्तर्गत विद्यालय मदरासाको पठन पाठन सुधार, पूर्वाधार निर्माण, मूल्याङ्कन तथा अनुगमन, तालिम प्रशिक्षण, शैक्षिक सुधार तथा नगर स्तरीय अतिरिक्त क्रियाकलापहरू सञ्चालन गरेको छ। सामाजिक विकास अन्तर्गत युवा स्वरोजगार तालिम, कबरगाह व्यवस्थापन, लामखुट्टेको औषधि छर्ने, दलित बालबालिकाको लागि पुस्तक झोला वितरण तथा अपाङ्गलाई मूलधारमा ल्याउन गाउँपालिकाले सबैलाई परिचय पत्र वितरण समेत गरेको छ।
र चालु आर्थिक वर्षको चाहिँ बजेट कृषि, स्वास्थ्य, शिक्षा र पूर्वाधारमा हामीले चाहिँ विनियोजन गर्यौं र त्यो आधारमा अहिलेसम्म हामीले विनियोजित बजेट मध्येबाट गाउँपालिकाको वित्तीय सामान्यीकरणको बजेटबाट हामीले विभिन्न वडामा रहेका सामुदायिक माविहरूमा भवन निर्माण अनि त्यसपछि शौचालय निर्माण जस्ता कार्यहरू हामी चाहिँ गर्यौं। त्यस्तै स्वास्थ्यमा सम्सी गाउँपालिकामा एउटा मात्र रहेको सम्सी पिएससी को चाहिँ स्तर उन्नतिको लागि हामीले त्यहाँ ल्याब सम्बन्धी विभिन्न सामानहरू, विभिन्न उपकरणहरू र सम्सी गाउँपालिकाभित्र रहेका 5वटा स्वास्थ्य चौकीहरू र 3वटा आधारभूत स्वास्थ्य संस्थाहरूको लागि चाहिँ हामीले आवश्यक पर्ने औषधिहरू, उपकरणहरू, फर्निचरहरू जम्मैको चाहिँ हामीले चाहिँ व्यवस्था गर्यौं।
स्वास्थ्य, शिक्षा, सूचना प्रविधि, महिला तथा बालबालिका, कृषि, पशुपन्छी लगायतको शीर्षकका छुट्टै बजेट परिचालन गरिएको छ। शिक्षा, स्वास्थ्य र रोजगारी वर्तमान समयमा मानवको न्यूनतम आधारभूत आवश्यकता बन्न पुगेको छ। मानव विकास सूचाङ्कमा प्रदेश नम्बर 2 को अन्य जिल्लाको अपेक्षा कमजोर रहेको महोत्तरीमा साक्षरता 56% मात्रै रहेको छ। शिक्षामा समुदायका प्रत्येक व्यक्तिको समान पहुँच हुन सकेको छैन। शैक्षिक गुणस्तर कायम राखी समुदायको सबै तहका व्यक्तिको समान पहुँच बनाउन सम्सी गाउँपालिकाले विशेष प्रयास तथा अभियानहरू सञ्चालन गर्दै आएको छ। पालिकामा मुस्लिम, दलित, मुसहर समुदायको बाक्लो उपस्थितिले पनि चिनिन्छ। सम्सी गाउँपालिकाले जनप्रतिनिधि आगमनको पहिलो वर्षमै शैक्षिक पूर्वाधार निर्माण र व्यवस्थापनमा जोड दिएको छ। पालिकाभित्र कुल 7वटा सामुदायिक विद्यालयहरू छन्। सामुदायिक मावि कक्षा 1 देखि 12 सम्म 0वटा, कक्षा 1 देखि 10 सम्म 2वटा, आधारभूत कक्षा कक्षा 1 देखि 8 सम्म 2वटा, कक्षा 1 देखि 5 सम्म 2वटा, कक्षा 1 देखि 3 सम्म 3वटा। त्यसैगरी संस्थागत विद्यालयहरूको संख्या 4वटा रहेका छन्। माध्यमिक तहसम्म पठन पाठन हुने सामुदायिक विद्यालय एउटा मात्रै छ। आधारभूत तहसम्म 1 र प्राविको 1 तथा कक्षा 1 देखि 4 सम्म पठन पाठन हुने एउटा विद्यालय रहेका छन्। धार्मिक विद्यालयको रूपमा एउटा मदरासा सञ्चालनमा छन्। मदरसामा मुस्लिम समुदायका बालबालिकाले पठन पाठन गर्दै आएका छन्।
बढी उमेरका अनपढ महिला र पुरुषलाई साक्षर बनाउन एउटा सामुदायिक अध्ययन केन्द्र पनि सञ्चालनमा रहेका छन्। पालिका क्षेत्रभित्रको धार्मिक तथा ऐतिहासिक सम्पदाहरूले सम्सी गाउँपालिकाको महत्त्वलाई थप मजबुत र ऊर्जागर गरेको छ। गाउँपालिकाको वडा नम्बर 1 मा रहेको भगवान शिवको मन्दिर प्रसिद्ध रहेको छ। श्रावण महिनाभरि नेपालको मात्र नभई भारतका पनि श्रद्धालु भक्तजनहरू उक्त मन्दिरमा पूजापाठ गर्न आउने गर्छन्। बालेश्वर नागले प्रसिद्ध मन्दिर यस क्षेत्रको सबैभन्दा पुरानो भगवान शिवको मन्दिर रहेको स्थानीय वृद्ध वृद्धाहरू बताउँछन्।
मेला शिवरात के सावन में यह मेला लगे छै।
साउन में बोलबम?
हाँ, बोलबम के।
कतऽ कतऽ के आदमी सब अबै?
आय बहुते बहुते गांव के अबै छै।
कतऽ के आदमी? कोन कोन गांव के अबै?
गोट, बनौली, खोपी, बेरिया, खखना बहुत। हाँ।
भोला बाबा के मंदिर भेलै, भगवान विष्णु के शालिग्राम भेलै, राजदेवी मंदिर भेलै, रकतमाला भेलै, काल भैरव भेलै, विषारा मैया के थान भेलै, गांगो जमुनी रूपनी के थान भेलै, दुर्गा माई के भेलै, गणेश जी के थान भेलै, हनुमान जी के थान भेलै। भगवान के मरबा है, भगवान के मंदिर है। एहिमे हम बहुत अगड़ा कर छै, एहिमे देवता के तऽ कमी न है। एहिमे कम से कम तऽ सोना माई के फेर थान है।
एहिमे बजट कतऽसँ अबै सब मंदिर के संचालन करऽ?
बजट मंदिर के नेपाल सरकार सब दिन से एहिमे दे रहल है, आइए से न, शुरू से दे रहल नेपाल सरकार। ये गोइठी स्थान के चीज है।
अपेक्षाकृत रूपमा सम्सी गाउँपालिकामा मुस्लिम, दलित तथा समाजमा पछाडि पारिएको वा परेका समुदायको बाक्लो उपस्थिति रहेको छ। स्वास्थ्य, राजनीतिक, सामाजिक र आर्थिक अधिकारबाट वञ्चितमा परेका मुसहर समुदायमा शिक्षाको पहुँच अभिवृद्धि गराउन प्रयासहरू हुँदै आएका छन्। दलित छात्रवृत्ति, बाल विकास केन्द्रमा बालबालिकालाई खाजा उपलब्ध गराइने, किताब राख्ने, झोला प्रदान गरेर पालिकाले दलित छात्र छात्रालाई विद्यालयमा आबद्ध गराउन आकर्षित गरेको छ। यद्यपि छात्र छात्रा बमोजिम शिक्षकको दरबन्दी नहुँदा र कायम दरबन्दी बमोजिम पनि शिक्षक नहुँदा गुणस्तरीय पठन पाठन हुन नसकेको गाउँपालिका प्रमुख बताउनुहुन्छ।
स्कुलमा कुनै स्कुल बाँकी छैन जसमा म बजेट नराखेको छु। कसैमा टोयलेटको, कसैमा के भन्छ उसको भवनको पुरै पक्की भवन जमिनदेखि एकदम सुरु गरेको छु, पुरै छतवाला। फेरि के भन्छ उसको कहीँ मर्मत सरम्मत, कहीँ के भन्छ डेस्क बेन्च, स्कुलमा पनि त्यस्तै भयो।
कोरोना महामारीको बेला नियमित र प्रभावकारी स्वास्थ्य सेवा प्रमुख आवश्यकता हो। स्वास्थ्य सेवामा नागरिकको पहुँच अभिवृद्धि गराउन पालिकाभित्रका स्वास्थ्य चौकीमा नियमित सेवाहरू प्रदान गरिएको छ। पालिकाको भित्र भने कोरोना संक्रमितलाई उपचारको लागि गाउँपालिकाले सुविधा सम्पन्न 15 बेडमा आइसोलेसन पनि सञ्चालन गरेको छ। गाउँपालिकाले आफ्नो खर्चमा नियमित रूपमा सञ्चालन गरेको आइसोलेसनमा एमबिबिएस चिकित्सकले नियमित रूपमा सेवा दिँदै आएका छन्। त्यसैगरी कोरोना महामारीलाई नियन्त्रण तथा रोकथामका लागि गरिएको लकडाउनमा गाउँपालिकाका स्वास्थ्य कर्मीहरू घर घर पुगेर स्वाब सङ्कलन गरी PCR test गराउनुको साथै रुगाखोकी जाँच तथा औषधि उपचारका लागि घुम्ती टोली नै गाउँपालिकाभित्र परिचालन गरिएको थियो।
हाम्रो गाउँपालिकाले यहाँ कोभिड अस्पतालको सेवा दिएछ अनि हामीहरू राम्रै सेवा दिइरहेछौँ। गाउँ गाउँमा गएर मान्छेहरूलाई कोभिडको जाँच गराउनको लागि भन्दैछु र स्वाबहरू कलेक्सन गरेर जिल्लामा पठाइँदैछु।
यहाँ आइसोलेसन वार्डमा भन्ने हो भने हामीले सबै सुविधाहरू चाहिँ सम्पर्क राखेका छौँ। हामीले चाहिँ अक्सिजनको सुविधा पनि राखेका छौँ, बेड पनि राम्रै छ हामीहरूको। अक्सिजन चाहिँ कमी हुँदा चाहिँ हामीले अक्सिजन कन्सन्ट्रेटर पनि राखेका छौँ, मोनिटरको सुविधा पनि राखेका छौँ हामीले।
सम्सी गाउँपालिकाभित्र प्राथमिक स्वास्थ्य उपचार केन्द्र सम्सी, भेटपुर स्वास्थ्य चौकी, पर्सा स्वास्थ्य चौकी गरी 3वटा स्वास्थ्य चौकी रहेको छ। सामान्य प्रकारका उपचारका लागि ती स्वास्थ्य चौकीमा दैनिक 80 जना भन्दा बढी बिरामीहरू सेवा लिँदै आएका छन्। स्वास्थ्य चौकीबाट 38 प्रकारको औषधिहरू निशुल्क प्रदान गरिएको छ। क्षयरोग जस्ता जटिल प्रकारका बिरामीलाई स्वास्थ्य चौकीमै औषधि वितरण गरिन्छ। मासिक 400 देखि 500 व्यक्तिले परिवार नियोजनका साधनहरू स्वास्थ्य चौकीबाट सेवा लिँदै आएका छन्। त्यसैगरी वडा नम्बर 4 मा निर्माण गरिएको सुविधा सम्पन्न स्वास्थ्य चौकीमा पालिकाले केही दिनमै बर्थिङ सेन्टर सञ्चालन गर्ने योजना बनाएको छ।
त्यसका लागि नगरपालिकाले चालु आर्थिक वर्षमै केही उपकरणहरू समेत खरिद गरिसकेको छ। गाउँपालिकाको सातवटै वडाहरूमा समान रूपले विकास निर्माणका कार्यहरू हुँदै आएका छन्। नागरिक भेलाबाट माग भएको योजना बमोजिम विकास कार्यहरू सञ्चालन गरिएको छ। पालिकाको सबै वडामा आर्थिक वर्ष 2077-78मा पिसिसी ढलान, कृषि सडक र विद्यालयको भौतिक पूर्वाधारमा जोड दिएको थियो। आर्थिक वर्ष 2077-78मा प्रत्येक वडामा सडक, गत आर्थिक वर्षमा निर्माण भएको कृषि सडकमा विद्युतीकरण र सिँचाइ व्यवस्थापनको कार्यहरू गरिएको छ। चालु आर्थिक वर्षमा गाउँपालिकाको वडा नम्बर 1 मा सडक पिसिसी ढलानमा जोड दिएको छ। वर्षायाममा चल्नै नसक्ने सडकहरूमा यस वर्षको योजना मार्फत पिसिसी ढलान गरिएको छ। भौतिक पूर्वाधारतर्फ सडकको पिसिसी ढलानमा जोड दिएको छ। कृषितर्फ नयाँ सडक अर्थात् कृषि सडक, कृषि विद्युतीकरण, सिँचाइ लगायतका योजनाहरूका बजेट खर्च गरिएको छ। ओडाले सडक ग्राभेलदेखि धार्मिक पर्यटन विकासमा टेवा पुग्ने उद्देश्यले मन्दिर सौन्दर्यीकरण पनि बजेट खर्च गरेको छ।
योजनाको कुरा गर्दा हामीले तपाईँको वडा स्तरीय भेला गरी आम जनसमुदायको आवश्यकता अनुसारको योजनाहरू बनाएको छौँ। हरेक क्षेत्रमा खास गरेर तपाईँको अहिले हाम्रो गाउँ ठाउँमा बाटोघाटोको समस्या धेरै हुन्छ। बाटोघाटोमा तपाईँको पक्की काम नै गर्ने गरी हामीले ढलानको योजना, ढलान गर्ने योजनामा हामीले करिब करिब 78 लाखको योजना हाम्रो यहाँ भइरहेछ, जसमा तपाईँको करिब 70% काम सम्पन्न भइसकेको छ। अर्कोतर्फ तपाईँको कृषि सडकको कुरा छ। कृषि प्रधान देश भएकोले हरेक जनता कृषिमा आश्रित छन् र कृषिको लागि कृषि सडकको आवश्यकता छ। जोतखोर गर्नुपर्ने, मल खादको व्यवस्था गरी खेतसम्म पुर्याउनु पर्ने कामको लागि कृषि सडकको व्यवस्था गऱ्यौँ। त्यस्तै हाम्रो एउटा यो मन्दिर छ यहाँ पर्यटकीय हिसाबले, त्यो मन्दिरमा पनि मन्दिरको सौन्दर्यीकरणको लागि हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। मन्दिरमा सौन्दर्यीकरणको कामहरू भइरहेछ, टाइल्स मार्बल्सहरू लगाउने कामहरू जारी छन्। त्यस्तै तपाईँको कृषिमा विद्युतीकरण ताकि जनताले, कृषकले त्यो विद्युतीकरणबाट सिँचाइको व्यवस्था गर्न सकोस्, त्यस हिसाबले हामीले कृषिमा विद्युतीकरणको व्यवस्था गरेका छौँ। त्यस्तै तपाईँको हाम्रो यहाँ के हुन्छ, सामुदायिक भवनको पनि कुरा उठाएको छ। सामुदायिक भवनको लागि पनि चौकमै काम भइरहेछ। सामुदायिक भवन के को लागि भन्नाले विपद आयो पर्यो भने आश्रय कहाँ लिने, त्यस हिसाबले एउटा सामुदायिक भवन र जन्ती वर बराती हाम्रो बिहा शादीको लागि पनि व्रतबन्ध पूजा आजाको लागि पनि एउटा सामुदायिक भवनको आवश्यकता भएर सामुदायिक भवन बनिरहेको छ। यस किसिमले कामहरू भइरहेछ।
साबिकको पारसा देवाटमा पर्ने वडा नम्बर 2 मा सडकमा पिसिसी ढलान गरेको छ। वर्षायाममा ग्रामीण सडक हिलाम्मे र सुखयाममा धुलाम्मेमा हिँड्ने स्थानीयको बाध्यता गाउँपालिकाको सडकमा गरेको दीर्घकालीन विकासका योजनाले समाप्त हुँदै गएको छ। ओडाको गल्लीहरू पिसिसी ढलानले चिल्लो भएका छन्। सर्वसाधारणको आवागमन सहज भएको छ। त्यसैगरी ओडाले सामुदायिक स्वास्थ्य भवनको अधुरो कार्य पूरा गरेको छ। जनसङ्ख्याको हिसाबले गाउँपालिकाको सबभन्दा ठुलो रहेको वडा नम्बर 2 मुस्लिम बाहुल्यता वडा हो। वर्षायाममा डुबान, हिलाम्मे जस्ता समस्या देखेर गाउँपालिकाले 50 लाखको लागतमा ओडाको बीच भागबाटै मूल नाला गरेको छ। स्थानीयको माग अनुसार गाउँपालिकाले सोही ओडामा धार्मिक तथा ऐतिहासिक सम्पदाहरूको संरक्षण गर्ने उद्देश्यले 50 लाखको गाउँपालिकाकै सबैभन्दा पुरानो मस्जिद निर्माणमा 50 लाख विनियोजन गरेको छ। रातिको समयमा हुने गैरकानुनी क्रियाकलाप न्यूनीकरण गर्ने उद्देश्यले 35 लाखमा सोलर बत्ती जडान, 17 लाखमा पिसिसी ढलान, 10 लाखले स्थानीय मदरसामा माटो पुर्ने काम गरिएको छ। खेतीपातीलाई व्यवस्थित गर्न कृषि सडक र व्यावसायिक बनाउन आकाशे पानीको भरमा रहने कृषकको खेतबारीसम्म विद्युतीकरण पुर्याउने कार्यलाई ओडाले प्राथमिकतामा राखेको छ र आर्थिक वर्ष 2077-78 मा कृषि सिँचाइको लागि पोल खरिद गरिएको छ।
म
यो रोडमा माटो ग्रेभल गरेछु, त्यो यो बिसबिट्टी सिमानदेखि र बैरगियासम्म र बैरगियादेखि गरहासम्म पनि यो गरेछु। त्यो ग्रेभल भएको थियो। त्यसपछि फेरि गाउँपालिकाको योजनाले ढलानको काम पनि भयो। लक्ष्मीनियादेखि भेटपुर आधा आधी सिमानसम्म, भेटपुर सिमानसम्म मतलब 2 किलोमिटरको जति ढलानको काम पनि भयो। 1 करोड 10 लाखको जति थियो, सम्झे।
सम्सी गाउँपालिकाको वडा नम्बर 4 पूर्व पश्चिम सम्सी जलेश्वर सडक खण्डसित जोडिएर रहेको छ। वडालाई पश्चिम टोल र पूर्वीय टोल भनेर दुई भागमा विभाजन गरिएको छ। सम्सी गौशालाको मुख्य बाटोदेखि किसुनदेवको घर हुँदै विनोद दासको भाइको घरसम्मको सडकमा पिसिसी ढलान गरिएको छ। सम्सी गाउँपालिकाको वडा नम्बर 4 मा कृषि, सडक, स्वास्थ्य, विद्यालय, धर्मशाला निर्माण, मठ मन्दिरदेखि विद्युतीकरणमा जोड दिएको छ। गाउँपालिकाले वडा नम्बर 4 को विकास निर्माणको लागि चालु आर्थिक वर्षमा 3 करोड बजेट विनियोजन गरेको छ। हिउँदयाममा धुलो, वर्षायाममा हिलामेमा हिँड्नुपर्ने बाध्यता रहेकोले गाडा पूर्वाही टोलमा 25 लाखको 1.5 किलोमिटर पिसिसी ढलान र पसियाडी टोलमा 38 लाखमा पिसिसी ढलान गरिएको छ। 10 लाखको लागतमा स्वास्थ्य चौकीको अधुरो भवनको पुरा गर्न तथा रङरोगन गरिएको छ। त्यसैगरी दलित बस्तीमा 15 लाखको लागतमा धर्मशाला निर्माण गरिएको छ। ओडाले विद्यालयको पूर्वाधारमा पनि रकम खर्च गरेको छ। जनता प्राविको भौतिक पूर्वाधारमा निर्माणको लागि 8 लाख रुपियाँ खर्चिएको छ। ओडा अन्तर्गतको विभिन्न चौरीमा 15 फिटको 1600 मिटर लामो कृषि सडक निर्माण गरिएको छ। ग्रामीण क्षेत्रको त्यसमा पनि भारतीय सीमासँग जोडिएकाले पालिकाको सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर 27 लाखको लागतमा स्ट्रिट लाइट जडान गरिएको छ। त्यसैगरी 25 लाखको लागतमा राधाकृष्ण मन्दिरको निर्माण, टाइल्स, मूर्ति स्थापना, गेट निर्माण गरिएको छ। ओडाभित्र खानेपानीको व्यवस्थापनको लागि विभिन्न स्थानमा 10 लाखको लागतमा 32वटा हाइन्ड पाइप निर्माण गरिएको छ।
म स्वास्थ्य, शिक्षा र भौतिक पूर्वाधारमा हामीहरू विकास परियोजना गरेको हो। त्यो भौतिक पूर्वाधारकोमा रोड, धर्म के अरे दुई तिनवटा धर्मशाला, तिनवटा तपाईँको के भन्छ स्कुल, स्वास्थ्य सबै हामीहरू के अरे काममा बजेट छुट्याएको हो। हामीहरू निरन्तर काम गरिरहेको छौँ अहिलेसम्म।
यो भौतिक पूर्वाधार सडक भन्नुभयो, कहाँ कहाँ सडक कति कतिको छ त्यो?
हाम्रो यो सडक साबिक गाढा भेटपुर 7 देखि 9 सम्म पिसिसी ढलान मैले गराएको छु यसपालिको भौतिक पूर्वाधारको बजेटबाट। र त्यहाँदेखि फेरि तपाईँको मिटर लिनुहुन्छ भने मोटामोटी 1.5 किलोमिटरमा यसपालि पक्की ढलान भएछ।
कति मिटर त्यो ढलान भयो?
पक्की ढलान भनेको 1.5 किलोमिटर गैरा भेटपुर 4 नम्बर वार्डको 1.5 किलोमिटरमा ढलान छ।
तपाईँ चुनाव जितेर आइसकेपछि जनताको अपेक्षा कतिको पुरा गर्नुभयो तपाईँ?
अब जनताको अपेक्षा त थुप्रै थियो। अब थुप्रैमा कुनै न कुनै कारणवश एक दुईवटा छुट्यो होला। सबै हामीहरू मतलब गरिदिन्छु त मैले भनेको छैन, अहिलेसम्म भएको पनि छैन होला। तर 80% काम जनताले भनेको कुरा मैले गरेको छु।
तपाईँ भौतिक पूर्वाधारमा भन्नुभयो, शिक्षा र स्वास्थ्यमा कतिवटा कामहरू गर्नुभयो?
शिक्षामा तपाईँको अहिलेसम्म जुन शिक्षाको विकासको लागि हामीहरू जुन बजेट दिएको छु, हाम्रो यहाँ जनता प्रावि जुन दलित बस्तीमा त्यो स्कुल छ, त्यो स्कुल पुरानो एकदमै रोडमा चल्ने खालको स्कुल छ। रोडमा बस त्यो अहिलेसम्म घर छ, त्यसको भवन छ, त्यसको साइडमा जग्गा किनेर हामीहरू त्यहाँ स्कुल बनाउनुको लागि त्यसको लागि पूर्वाधारको लागि मैले त्यो के अरे बजेट यसपालि छुट्याएको छु। यो काम हाम्रो जारी छ।
वर्षौंदेखि स्थानीय हिलामैमा हिँड्न बाध्य हुने वडा नम्बर 5 पोखरबिन्डाको गल्ली गल्लीमा पिसिसी ढलान गरिएको छ। वडा स्तरीय 1 करोड बजेटबाट 78 लाख रकम विभिन्न 5वटा सडकको पिसिसी ढलानमा गरिएको छ। त्यसैगरी शादी विवाह, भोज भतेर गर्न तथा वडामा हुने सामाजिक भेलाको लागि 15 लाखको लागतमा अधुरो धर्मशालाको निर्माण तथा रङरोगन गरिएको छ। त्यसैगरी पोखरीको संरक्षण तथा प्रवर्धनको लागि 7 लाख खर्च गरिएको छ। गाउँपालिकाले सो ओडामा भौतिक पूर्वाधार तथा सडक निर्माण 1.5 करोड रकम खर्च गरेको छ। गाउँपालिकाले विद्यालयका भौतिक पूर्वाधारको लागि स्थानीय माविमा मन्दिर समेत निर्माण गरेको छ।
अमरी बेरी है न तऽ जहाँ तहाँ जैसे खाली ढलान धऽ देले छी। हँ, जे ढलान हमरा गाँवमे आब हो जाइके चाही जे हमरा जनता जे है से सुखी सम्पन्न से।
2077 आ 78 के बजट कते अपने मांग कैले रहिए, ओहिमे से कते खर्च कोन कोन विषय पर खर्च कैलिए के रहल छै?
ओहिमे जे है से खर्च केलियै किछु रहै।
नहीं, मांग कते कैलिए, मांग कते रही कैले है ने खर्च?
65-65 लाख रुपैआ दै, ओहिसँ बेसी न दै।
किसी विशेष ढलान में कि
न, ओहि गरेबलीवलामे ओहिमे ओहिसँ बेसी न दै वार्डमे कि जे ओतने ढौए दै, तऽ ओतना ढौआसँ माटि गिराबैके होइ, गरेबली करैके होइ, तऽ कहाँ तक ले पुंगो। तऽ तेना कऽ के जे है से दू बेरी तऽ वही हिसाबसँ कहैके मतलब जे भऽ गेलै। तेसरी पर जे है से करौने रहै। अमरी बेरी जे है कि ने तऽ 1 करोड़ बजट देले है हमरा, 1 करोड़ बजट देले है आ 2 करोड़ बजट जे कहैके तऽ पड़लै 3 करोड़, तऽ 2 करोड़ बजट जे है से ओ अपने रखलकै है ने। कहलकै कि जे 3 करोड़ बजट जतै पोखरिभिंडामे, तऽ 2 करोड़ बजट जे है से ओ अपने सर समिति लेके जे भेलै से सब ओ अपने चुनिके ओ अपने करबबै छै है ने। हमरा 1 करोड़ बजटके मालिक छियै, हम 1 करोड़ बजट जे है से हम चलबै छियै।
सम्सी गाउँपालिकाको मुख्य बजार वडा नम्बर 6 मा पर्छ। रामगोपालपुर हुँदै जनकपुर, गडाभेटपुर हुँदै महोत्तरीको सदरमुकाम जलेश्वर सम्सी बैरियालाई 2 लेनको कालोपत्रे गौशाला सम्सी सडक खण्डले 2 खण्डमा विभाजन गरेको छ। जनप्रतिनिधिको आगमन र विकासप्रतिको प्रतिबद्धताले सम्सी बजारका गल्लीहरू चौडो भएका छन्। गाउँका गल्ली पक्की ढलान भएको छ। सधैँ हिलो र धुलोमा हिँड्ने सर्वसाधारणको जनजीवन सहज बनेको छ। त्यसैगरी बजारमा दुईवटा यात्रु प्रतीक्षालय, पश्चिममा सोनामा गाउँपालिकासम्म जोड्ने सडक निर्माण, चमरटोलीदेखि भारतसँग सीमा जोडिएको बोर्डसम्म 1 किलोमिटर सडक ढलान गरिएको छ। सर्वसाधारण जनप्रतिनिधिको नियमित चासोले विद्यालयमा व्यवस्थित रूपमा पठन पाठन हुन थालेको छ। कृषि, सडक निर्माण, विद्युतीकरण, विद्यालयको भौतिक पूर्वाधार निर्माणमा वडा अध्यक्षले विशेष चासो र प्राथमिकता दिनुभएको छ।
तो हमरा बारे में वही 4 करोड़ रुपया समझी ना। ओकरा बाद मेयर साहब कुछ पैसा और घटा देले है, तब 50 या 40 जो भी घटैले होते, 3.5 करोड़ मानू ना समझे हमारा बारे में हबे हम गिरा लिए। तो काम मान जते कुछ पैसा रखले है, काम लगभग जैसे 3 करोड़ तक लेके काम 2.5 करोड़ के हम देखै छी खत्म भऽ गेलै। जहाँ से अपने देखबै तब जनता के फर्क पड़लै। आ जेना पहले 10 गो नेता के दरवाजे पे जाओ पंचायत के लिए, हमरा टाइम न होबे, लेकिन आज तो ओकरा ई मालूम है कि एगो हमर वार्ड अध्यक्ष है, वार्ड अध्यक्ष कथी कर रहल है। हाँ, तब ओहिमे एक दू गो आदमी आयल पंचायत से आयल तऽ जनता के बहुत आराम होबे, पहले से बहुत आराम होबे। ई अब वहाँ घर घर में या जनतो के पूछबै तब जनता के बहुत आराम होबे। अभी कहला चुनाव होला के बाद एगो जनप्रतिनिधि अयला के बाद बहुत आराम हो। पहले तो एना कि सबके दरवाजे पे जाके पड़त, हमरा पंचायती कह दू, ए हमरा टाइम न हो, हमरा फलाना जगह जाके है, 2 दिन के बाद होते, 3 दिन के बाद होते, लेकिन अब वो सिस्टम न होबे। अब सीधा जनप्रतिनिधि के पास आयल, वो दे दिल कि भाई 2 दिन के बाद रखा टाइम, वो अपना एक दू गो आदमी के जो भी हो रही ओकरा कह दै छै, आके पंचायत हो जाइ छै, तऽ आराम होबे जनता के।
ओडाले पूर्वाधार विकास अन्तर्गत चालु आर्थिक वर्षमा दुईवटा सडकको पीसीसी ढलान गरेको छ। गत वर्ष कृषि, स्वास्थ्य, शिक्षा लगायतका बजेट खर्च गरेको ओडाले चालु आर्थिक वर्षमा आफ्ना 1 करोड 6 लाख बजेट सडककै पीसीसी ढलानमै खर्च गरेको छ। त्यसबाहेक गाउँपालिकाले आफ्नो बजेटमा ओडाको विभिन्न स्थानमा सौर्यबत्ती र सडक बत्ती जडान गरेको छ।
अब यो पालि सर मेरो 1 करोड 6 लाख रुपियाँ मिलेछ। त्यसमा दुईवटा योजना, एउटा 50 लाखको ढलान भइसकेछ अनि 56 लाखको ढलान नाला लास्टमा छ सर।
अनि शिक्षामा र स्वास्थ्यमा के गर्नु?
अब शिक्षामा सर गाउँपालिकाबाट दुईवटा भवन बनिएको छ अनि यसपालि 5 लाख रुपियाँ टोयलेटको मर्मतमा छ। स्वास्थ्यमा छ र छत पानी खराब गरिदियो सो छतलाई, अनि छतमा 25 लाख रुपियाँ राखेर छतको मर्मत भएछ, प्रतीक्षालय अति टोयलेट बनिएको छ।
गाउँपालिकाले शिक्षामा पहुँच अभिवृद्धि गर्न, आय स्तरमा वृद्धि गर्न, रोजगारी सिर्जना गरेर गरिबी न्यूनीकरण गर्न गरेको प्रयासलाई सबै तहबाट समान योगदान दिन सके सम्सी गाउँपालिका प्रमुखले लिएको अठोट र प्रतिबद्धता पूरा हुन बढी समय कुर्नु पर्दैन। संघीय सरकारको समृद्ध नेपाल खुसी नेपालीको नारालाई सार्थक बनाउन सम्सी गाउँपालिकाले चौतर्फी विकास र समृद्धिको पाइलाहरू निरन्तर अगाडि बढाउँदैछ।